अब धनी र सफल हुने 5 राशिको पालो हो। आदरणीय श्रद्धालु भक्तजनहरू, अब यी 5 राशिले आफ्नो जीवनमा यति चमत्कार गर्नेवाला छन् कि यति चमत्कार गर्नेवाला छन् जुन चमत्कारलाई देखेर दुनियाँ नै ध्वस्त हुनेवाला छ। हो आदरणीय श्रद्धालु भक्तजनहरू, अब ती 4 राशिहरू कुन कुन रहेका छन् ती 4 राशिको विषयमा मैले बताउने छु। र 2079 साल, 2080 साल, 2081 सालसम्ममा पनि आजसम्मको दिनमा पनि ती 5 राशिहरू यति पीडित थिए। ती राशिहरूलाई अब 81 शनिदेवको कृपाद्वारा, शनिदेवको कृपाले 79 सालमा पनि शनिद्वारा पीडित, 80 सालमा पनि शनि ग्रह साढे सातीद्वारा पीडित, 81 सालमा पनि शनिद्वारा नै फेरि पीडित। यस्ता खालका 5 राशिहरूले जीवनमा अब कस्तो प्रकारको कार्यहरू गर्दैछन् र यिनीहरूबाट दुनियाँ जलेर ध्वस्त हुनेवाला छ। हिजोसम्म ओहो यसको त के भएको थियो र अब त यसले के गर्ला भन्ने व्यक्तिहरू नै आज जलेर भस्म हुनेवाला छन्। मान्छेलाई सबैभन्दा मान्छे भनेको प्राणीको जात, मान्छे जस्तो प्राणीको जात त मान्छे त अरूको दुःखमा पो दुःख हुनुपर्ने हो, मान्छे त अर्काको सुखमा दुखी हुन्छन्। कतिजना यी 5 राशिको भाग्य अचानक चम्केको देखेर कतिजनाको निन्द्रा हराम हुनेवाला छ। राति खाना खुवाइ लाग्दैन, खाना पनि नखाने, 24 घन्टा ती 5 राशिलाई सम्झेर। अब यो 5 राशिलाई भन्दाखेरि कोही व्यक्तिहरू पर्न सक्छन् र फेरि अब यो कुरा गरिराख्दाखेरि 5 राशिको मलाई त परेन अथवा मलाई अलिअलि पर्यो भन्ने तपाईँलाई लाग्न सक्छ। म कर्ममा पनि विश्वास गर्ने र म कर्म गर्ने व्यक्ति, धर्ममा कर्ममा र अझै धेरै आफ्नो कर्ममा विश्वास गर्ने व्यक्ति, जसले राम्रो कर्म र जसले धेरै कर्महरू गर्ने गर्दछ, ग्रहले र भगवानले पनि उसैको साथ दिने गर्दछन् भनेर हाम्रो धर्मशास्त्रमा बताइएको छ। यस कारणले गर्दा अझै श्रीमद् भागवत गीतामा त भगवान श्रीकृष्णले स्वयं अर्जुनलाई नै बताउनु भएको छ। यो कुरा हजुरहरू धेरैजनालाई थाहा पनि छँदैछ। तर अब यी 5 राशिको भविष्यको उज्जवल भएको देखेर दुःख कष्टका दिनहरू र अब सफल हुनबाट यी 5 राशिलाई कसैले पनि रोक्न सक्दैन। भविष्य उज्जवल र दुःख कष्टका दिनहरू अब हराए, समाप्त भए भनेर जाने हुन्छ। अब ती 5 राशिको कुरा गर्नुभन्दा पहिला सर्वप्रथम सबैभन्दा पहिला शनि पीडित कर्कट राशि 2069 सालदेखि 2079 साल 2080 साल भरि त यो दुईवटा वर्ष त अत्यन्त कष्ट भयो, अहिले पनि भइ नै राखेको छ। अब यस्तो समयमा कर्कट राशिको मनमा अत्यन्त मन अशान्त, परिवारको पनि साथ मिल्ने, दाजुभाइको पनि साथ मिल्ने, इष्टमित्र, छर छिमेक, राजनीतिक क्षेत्रमा, कूटनीति क्षेत्रमा, पढाइको क्षेत्रमा, नोकरी क्षेत्रमा, विभिन्न प्रकारका क्षेत्रहरूमा एकदमै धेरै कतैबाट पनि सफलता नमिल्ने, यदि काम गरिहाले पनि जसै नमिल्ने, यस्तो खालको कर्कट राशिका जातकहरूलाई भइरहेको थियो र अहिले पनि भइरहेको छ। तपाईँहरूलाई मैले एकदमै ध्यान दिएर सुन्नुहोला। अब अन्तिममा तपाईँहरूलाई मैले एकदमै यसको उपाय र विधिसहित पनि मैले तपाईँहरूलाई बताउने छु। यस्तो भइरहेको पहिलो नम्बरमा शनि पीडित राशि भनेको कर्कट राशि रहेको छ। कर्कट राशिलाई अढैया शनि 2069 सालदेखि राम्रो गर्दा गर्दै नराम्रो हुने यस्तो खालको प्राप्त फलहरू प्राप्त भइरहेको थियो कर्कट राशिका जातकलाई। अब कर्कट राशि भनिराख्दाखेरि चन्द्रमा राशिको स्वामी चन्द्रमा भए तापनि तर मनमा एकदमै अशान्त, मनमा चारैतिरबाट पीडै पीडा लिएर भरिएको थियो भनेदेखि तर अब तपाईँले चिन्ता लिनुपर्ने कुनै पनि अवस्था छैन। र उपाय चाहिँ मैले बताउँदैछु र कुनै पनि कर्मको एउटा उपाय हुने गर्दछ, त्यसको उपाय अनुसार चल्यो भनेदेखि हामीलाई जीवनमा राम्रो प्रकारको फलहरू प्राप्ति हुने गर्दछ। यदि हामीले उपाय अपनाएनौँ भनेदेखि र त्यसैमा लागिराख्यौँ भनेदेखि हामीलाई जीवनमा नराम्रै खालको फलहरू प्राप्त हुने गर्दछ। यस कारणले गर्दा अन्तिमसम्म भिडियो हेरेर यहाँहरू कुन स्थानदेखि हेर्दै हुनुहुन्छ कृपया सबैलाई सहयोग पुगोस्, सबैका दिनहरू राम्रो होस्। यस कारणले गर्दा यति महत्त्वपूर्ण कुराहरू यहाँहरूले धेरैभन्दा धेरै माझमा फेसबुकदेखि लिएर सबै कुराहरूमा सेयर गर्न नभुल्नुहोला। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
आदरणीय दिदीबहिनी, दाजुभाइ, बुवा, हजुरआमा सम्पूर्णलाई। र अब दोस्रो नम्बरमा रहेको छ वृश्चिक राशि। अब वृश्चिक राशिका जातकहरूको पनि मन अत्यन्तै अशान्त हुने, सोचे अनुरूपको काम नहुने, चारैतिरबाट दुःख कष्ट हुन्थ्यो भनेदेखि यी पाँचवटा राशिभित्र तपाईँ पनि पर्नुभएको छ। र अब तपाईलाई देखेर दुनियाँ जल्नेवाला छ, नआत्तिनुहोस्। तपाईलाई देखेर दुनियाँ खाना खानै बिर्सिनेवाला छ। तपाईँका शत्रुहरूदेखि लिएर सबै परास्त भएर जानेछन्। र यस्तो मनमा अशान्ति नराम्रो भएको थियो भनेदेखि अब तपाईँको एकदमै राम्रो हुने ग्रह योगले देखाउँदैछ। र अर्को तेस्रो नम्बरमा राशि रहेको छ मकर राशि। यी राशिहरूलाई देखेर अत्यन्त दया पनि लाग्ने गर्दछ मलाई, किन भन्दाखेरि शनि पीडित, शनिले अत्यन्त रूपमा पीडित बनाएको देखिन्छ। अब यो मकर राशिको त पित्तल छोए पनि सुन हुने बेलामा सुन छोए पनि पित्तल बन्दिने, यस्तो खालको दशा चाहिँ नि शनि ग्रहले बनाइदिनु भएको छ। र अर्को राशि रहेको छ कुम्भ राशिको। कुम्भ राशिलाई पनि शनि ग्रहको कारणले गर्दाखेरि विगत 2-3 वर्षदेखि यता अहिले पनि केही कम मात्रामा हुँदै गए पनि अहिले पनि त्यस्तै प्रकारको हुँदै गइरहेको छ। झुटो आरोपहरू लाग्ने, अनेक थरीका कुराहरूले नराम्रा झै झमेला यस्तो प्रकारको हुने गर्दछ। अर्को राशि रहेको छ मीन राशि। मीन राशिलाई पनि अत्यन्त खराब रहेको थियो र अबका दिनबाट तपाईँलाई दुःख कष्ट र दूर हुँदैछन् बिस्तारै र अबका दिनबाट हुनेवाला नै छन्। अब तपाईँको मालामाल हुने पालो भनेको तपाईँको रहेको छ। कर्कट राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशिका जातकहरूका लागि। अब यति भनिराख्दाखेरि अब कहिलेसम्म हो त, कहिलेसम्म यस्तो हुन्छ त भन्दा तपाईँको चलेको थियो, अब चल्न त केही समय चल्छ नै यो शनि ग्रह। अब शनि ग्रहको कुरा गर्दाखेरि शनि ग्रहलाई यति धेरै प्राथमिकता दिएर मैले किन बोलिराखेको छु यहाँनिर भन्ने एक प्रकारको जिज्ञासा पनि मनमा उठ्न सक्दछ। अब शनि ग्रह भनेको एउटा यस्तो देवता हुनुहुन्छ, मैले एकदमै सम्मान गरेँ शनि भगवानलाई। तपाईँहरूको पनि जो यो भिडियो हेर्दै हुनुहुन्छ, जो अहिलेसम्म जो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि शनि ग्रहले आशीर्वाद प्रदान गरून्, मलाई पनि शनि ग्रहको कृपा रहोस्। शनि ग्रहले चाहनु, एउटा कुरा म पहिल्यै भन्न चाहेँ, शनि ग्रहले चाहनुभयो भने रोडपट्टिलाई अरबपति, अरबपतिलाई रोडपति बनाउन कुनै पनि समय र बेर लाग्दै लाग्दैन। त्यसकारणले गर्दा शनि भगवानको आशीर्वाद पनि मलाई पनि लागोस्, हजुरहरूलाई पनि लागोस्, म यही कामना गर्न चाहन्छु। र त्यहाँभन्दा पहिला शनि भगवानको कुरा गर्नुभन्दा अगाडि म भगवानको प्रार्थना गर्न चाहन्छु। ओम नीलाञ्जन समाभासं रविपुत्र यमाग्रजं छायामार्ताण्ड सम्भूतं विद्युत्कान्ति समप्रभं ओम शं शनिश्चराय नमः। यो मैले प्रार्थना गरेँ। यो हजुरहरू जो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूका लागि पनि शनिदेवको कृपा र प्रसाद हुनेछ, साथै मलाई पनि हजुरहरूको माया, हजुरहरूको आशीर्वादद्वारा मलाई पनि कृपा हुनेछ। अब आउनुहोस् कुरा गरौँ शनिदेवको। मैले शनिदेव किन भनिराखेको छु त भन्दा देवताको पनि देवता र न्यायको देवता अरूको देवता होइन। फेरि न्याय पनि यस्तो प्रकारको न्याय कि शनि देवताको न्यायमा कुनै पनि प्रकारको कसुर, घुस, पेस, यता उति, यो त्यो, यस्तो त्यस्तो सांसारिक कुरा कुनै पनि चल्दैन त्यहाँ। तपाईँले कस्तो कर्म गर्नुभएको छ र कस्तो प्रकारको फलहरू प्राप्त गर्नुहुनेछ, यो सबै शनि भगवानले तयार गर्ने गर्नुहुन्छ। यदि तपाईँले कसैबाट धनहरू लिएर झुटो आरोपहरू खेप्ने, झुटो आरोपहरू लगाउने, अर्कालाई नराम्रो भन्ने, अर्कालाई नराम्रो किसिमको कार्यहरू गर्ने, यस्तो खालको गर्नुभएको छ भने त लेखेर राख्नु, शनि भगवानले तपाईँका लागि यस्तो दण्ड दिनुहुनेछ ढिलो चाँडो कि कुरै छोडिदिनु। यस कारणले गर्दाखेरि शनि भगवानलाई दण्डनायक शनि पनि भन्ने गरिन्छ शास्त्रमा बताइए अनुसार। र शनि ग्रह भनेको सूर्य भगवानको जो हामीलाई उज्यालो तापक्रम र अहिले घाम दिइराख्नु भएको छ सूर्यको प्रकाशद्वारा प्राप्त हुनुभएको सूर्यपुत्र पनि हुनुहुन्छ र यमराजको स्वयं कालको दाजु पनि हुने गर्नुहुन्छ र यस्तै गरेर छायापुत्र पनि हुनुहुन्छ, शिवांश पनि हुनुहुन्छ त्यसमा। यस कारणले गर्दा भगवान साम्ब सदाशिवजीले शनिदेवलाई न्यायको देवता पनि बनाउनु भएको हो। उहाँले दायाँ बायाँ केही पनि हेर्नुहुन्न, तपाईँले कर्म कस्तो गर्नुभयो, भन्ने मात्रै हेर्नुहुन्छ। यस कारणले गर्दाखेरि शनिदेवको अब तपाईलाई कृपा हुँदैछ। तर 5 राशिका व्यक्तिहरूले एउटा कार्य चाहिँ नभुली गर्नुहोला। एक काम मुख्य रूपमा अर्काको चित्त कहिल्यै नदुखाउने, अर्कालाई नराम्रो कहिल्यै नबोल्ने। र यी राशिका जातकहरूले के सोच्नुपर्ने हुन्छ भन्दा यदि आएर आफूलाई कसैले नराम्रो भन्छ भने आफ्नो चित्त दुख्छ भनेदेखि अरूको पनि चित्त दुख्न सक्दछ। कुनै प्राणीको हत्या, हिंसा, माछा मासु लगायतका कुराहरूबाट बच्ने र शनिबारको दिनमा अथवा मङ्गलबारको दिनमा ओम हम हनुमतये नमः भनेर यो मन्त्र जप्ने गर्नुभयो भनेदेखि तपाईको दुःख, कष्ट, पीडा, अहिलेसम्म रोकिएको कामहरू, पीडित हुनुभएको अब यी सम्पूर्ण हटेर जानेछन्। र यदि कुनै पनि प्रकारको चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र अझै विशेष रूपमा कस्तो प्रकारको रहेको छ हामीले त्यहाँबाट तपाईँका लागि जानकारी दिने नै छौँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, मलाई बिदा दिनुहोस्।